सबै जनताले दोषी देखेका पात्रहरू अनि
यसैले त यत्रो आन्दोलन भइरहेछ, यसैले त कोही खुसी छैन कसै, यसैले त राज्य प्रणाली, सरकार, अदालतप्रति मान्छेको अनास्था भयो, विश्वास भएन। तपाईँले एक ठाउँमा भएको छैन नि, तपाईँले यो राजनीति अन्ततगत यो गएर कहाँ कहाँ फरक हान्छ भने त्यसले राजनीतिमा हान्छ, तर राजनीतिमा हान्दैमा सबै अरू सब आफसे आफ ठिक हुने होइन नि। बिग्रिन्छ त बिगारेछ, तपाईँ ठिक छ बिरामी हुनुभयो, यो गर्नुभयो, थेक्नु छ थेक्नुभयो, अस्पताल गएर डाक्टरले तपाईँलाई मर्नबाट जोगाउला, तर तपाईँलाई पूर्ण स्वस्थ बनाउनलाई सम्भवै हुँदैन कि। बनाए पनि होइन, काम चलाउ बनाइन्छ, काम चलाउ घिचघिच घिचघिच 100 वर्ष बाँच्नु होला, तर तपाईँ हिजोको जुन स्वस्थता छ त्यो अनुसार सकिँदैन। त्यस्तै हो राज्य प्रणाली पनि तपाईँ ध्वस्त बनाइसकेपछि अब यो चल्छ, घिटघिट घिटघिट चलिरहन्छ, मान्छेलाई सकारात्मक कुरै आउँदैन। काम राम्रो मान्छे नभएका, काम गर्ने मान्छे नभएका होइन नि, माहौलै त्यस्तो भएर आउँछ मनस्थिति कि जसलाई पनि मुखमा रिस नउठ्ने मान्छेलाई पनि रिस उठ्ने, फोहोरी नबोल्ने मान्छेलाई पनि फोहोरी बोल्ने। आखिर तपाईँले जति हेर्नु भने हाम्रो समाजमा बच्चामा फोहोरी नबोल्ने कोही हुँदैन, खास गरी केटाहरू। पछि पनि ठ्याक्कै त्यही गरिरहेको हुन्छ, संस्कारगत बस्छ, मान्य होस् कि प्रधानमन्त्री होस् कि गृहमन्त्री होस्, फोहोरी बोलिरहेको म देख्छु कि। तर के भने अरू बेलामा सार्वजनिक रूपमा उसलाई चाहिँ एउटा डिसिप्लिन, एउटा दिमागले ए म त्यहाँ बोल्नुहुन्न, तर मन चाहिँ के हुन्छ भने ट्रेन्ड चाहिँ नि सहज रूपमा फोहोरी बोल्ने जान्छ। म देखिरहेको छु धेरै मान्छेहरू माथि पदमा पुगेर पैसा कमाएर पदमा गएर नाम कमाएर पनि ताल चाहिँ नि उही बच्चाको जस्तो तालहरूको देखिरहेको छु कि। त्यो कारण चाहिँ अहिले चाहिँ नि नेपाल के भयो भने नेपाल यो एउटा नेता राजनीतिको कारणले बिग्रेको हो, राजनीतिक कारणले समाधान गर्न हिजोको जुन बिग्रिनु जति वर्ष लाग्यो नि 3.5 दशक, 3.5 दशकभन्दा कममा कसैले पनि सक्दैन। अब तपाईँ धैर्य छैन हेर्नुहोस् हामीलाई फेरि
कुर्नै सक्दैन,
सक्दैन। अब भने के भने व्यवस्थै फेल खान्छ, आखिर के जान्छ? तपाईँ अदालतले जथाभावी गर्यो, अख्तियारले जथाभावी, लोकसेवाले जथाभावी गर्यो, ऊ त संवैधानिक निकाय, सरकारले त केही गर्न सक्दैन त्यसलाई, तर असर कहाँ पर्छ त? आखिर जनताले त अदालत, संवैधानिक निकाय, अख्तियार भन्दैन, सरकारले गरेन भन्छ नि। सरकार भनेको के राजनीति हो, राजनीतिमा असर परिहाल्छ। भएको यो नि नेपालमा कोही जिम्मा लिने मान्छे छैन यो देशको, अभिभावकहीन, संरक्षकविहीन छ देश।
जो पाँच पटकको प्रधानमन्त्री छ
एउटा तपाईँ एउटा नेता बताइदिनुहोस् जो नेताका गएर हामीलाई चाहिँ सम्मानपूर्वक कुरा गर्न मन लाग्छ।
के गर्छन् त अब? जस्तै काङ्ग्रेसी नेता कार्यकर्ता नसुध्रिने भयो नि त,
सुध्रिँदैन कोही पनि, होइन सुध्रिनेतिर यही सबभन्दा मलाई सयौँपल्ट क्वेसन गर्छ, मान्छे सुध्रिन्न के? राजनीतिमा कुरै नगर्नुहोस्। कति मान्छे के हुन्छ भने स्वार्थ फेरिएपछि मान्छेले अलिक फेरिए जस्तो तपाईँलाई लाग्ने हो, सुध्रिन्न मान्छे, सुध्रिने त्यो एकदम त्यो सेल प्रणाली, काम प्रणाली तपाईँको त्यो विस्थापित गर्छ, विस्थापित गर्छ के हो, विस्थापित गरिसक्यो नि त विस्थापित।
जसको के गर्ने जनताले अब? दिनदहाडै देशमाथि डकैती गर्नेलाई अनि केही उनीहरूका कार्यकर्ताले जय जयकार गर्यो, त्यही सरेर बस्ने। प्लेन रिजर्भ गरेर आयो भने के अरे तपाईँ धनगढीदेखि जुन सुदूरपश्चिम भनिन्छ
त्यो त जनताको कुरामा नलाग्नु, जनता सबै किसिमको तपाईँ देख्नु अदालतबाट
ती वास्तविक जनता हुन् तिनी।
जनतै हुन् नि, सबै जनता हुन्, चोर पनि जनता हो, डाँका पनि जनता हो। चोर राणका सज्जन पिएचडी एकदम नोबेल पुरस्कार पाएको भोट कति हो? एउटै एकै हो होला नि।
त्यहाँ जाउँ, हरेक जनतालाई सोधौँ, महाकाली सन्धि सम्झन्छन्। धेरै मान्छेहरू जो हिजो त्यो सर्लक्क नेपालमा थियो देखेका छन्, 5 किलोमिटरसम्म त्यो अहिले उनीहरूले ओह्राएर कब्जा गरेका छन्, त्यहाँ तपाईँका आँसु झार्छन्। त्यही जनताले उसलाई 7चोटि सांसद बनाए, 5चोटि प्रधानमन्त्री बनाए देउवालाई। त्यही मान्छे पक्राउ पर्ने डरले अहिले 4 महिनापछि नेपाल फर्किने कुरा छ। अब उनलाई स्वागत गर्नलाई भनेर प्लेन चढी चढी हेलिकप्टर के अरे रिजर्भ गरेर काठमाडौँ आइरहेका छन्। जसको परिवार, सिङ्गो परिवार, बाउ शेरबहादुर देउवा, आमा आर्जु राणा देउवा, छोरा सबैलाई सरकारले पक्राउ पुर्जी जारी गरेको छ, सूचना जारी गरेको छ। के सेटिङले उनी अब सुरक्षित रहन्छु, पक्राउ पर्दिनँ, अदालतको कुरा आफ्नो ठाउँमा होला, तर जनताको नजरमा त दोषी छन् नि। ती मान्छेलाई स्वागत गर्न काङ्ग्रेस कार्यकर्ता आउँदैछन्। सुध्रिँदैन नेपालको राजनीति।
राजनीति सुध्रिने विस्थापित हुन्छ के राजनीति? नेता भनेको सुध्रिँदैन, विस्थापित गर्ने, विस्थापित भइसक्यो नि। तपाईँ मान्छेको पछि पछि त छ नि, तपाईँ देख्नु भने जेलमा कैद कटाएर निस्केको त 1 क्विन्टल माला लगाएर स्वागत गर्न गएको देख्नु भएन? मान्छे मारेर निस्केको छ। तपाईँले के भने जनता के हो? यो विवेकपूर्ण रूपमा स्वतन्त्र छ जनता, जनता सुरक्षित छ। को सुरक्षित छ र? तपाईँले स्वतन्त्र सुरक्षित छ महसुस नहुँदासम्म स्वतन्त्र हुँदैन। स्वतन्त्र मान्छे असुरक्षित हुने सम्भावना छ। अनि स्वतन्त्र प्यारो कि सुरक्षित प्यारो?
गाउँमा बस्नु छ, त्यहाँको ठालु सामन्तहरूको पछि भएन तपाईँको त्यहाँ लास पनि गायब हुन्छ, दुनियाँ उजुरी हालिदिन्छ पुलिसलाई, हा उनीहरूको छ, सिडिओ उनीहरूको छ, चाहे जोसुकै होस्, त्यो सरकारमा के छ भने मतलब भएन, पावर उसको एक्सर्साइज हुन्छ, पत्रकार बोल्नै सक्दैन। तपाईँले म त भोगेको छु नि, म त गाउँमा बसेर भोगेको छु नि। अहिले त अलिकति कम छ, अहिले त अब के भने बहुदलमा के छ भने आफ्नो आफ्नो दलको समय सुरक्षा गरिरहेछन्, जो दलमा लागेको छन् त्यो पुरै असुरक्षित। त्यस कारण नेपाली जनता हरेक मान्छेले राजनीति गर्नुपर्ने बाध्यता हो कि कुनै बार होइन। आफूलाई सुरक्षा हुनको लागि सङ्गठित भएन भने मलाई पेल्छ अर्कोले। त्यहाँ यो सम्झिनु नसम्झिनु कि ऊ आस्थाले राजनीति गरेर गलत काम गरेछु भने थाहा नपाएर होइन, कसरी बाँच्ने गाउँ? सहरमा त तपाईँ कट्टर गरेर, तैपनि सहरमा पनि तपाईँलाई दादा तँलाई म मार्न आउँछु, काट्न आउँछु पख भनेर गुन्डाहरूको भिड भइरहेको हुन्छ। अब यही कस्तो बेला छ, पुलिस प्रशासन कमजोर छ, आर्मीलाई त विघटन गरिदियो भने यहाँ को तपाईँको सुरक्षा कसले गर्छ भने गुन्डाहरू गुन्सहरूको भिड जो जो छ त्यसको सत्ता जाने भयो नि त। जो सङ्गठित जस्तो छ बदमासहरूको ग्याङ छ, सेना प्रहरी नहुने भने यहाँ देशकोमा को सुरक्षित हुन्छ? उनीहरू त गुन्डा लिएर सुरक्षित, तर गुन्डा गुन्डा पनि ग्याङ फाइट हुन्छ। तर तपाईँले हामीलाई भन्नु जनता के को जनता, जनता बाध्य छ सर्भाइभलको लागि, तपाईँमा सबै बाध्य छ, एउटा एउटा आश छ। अब तपाईँले अलिकति चर्को बोलिदिनु भयो भने त पख तैँले मलाई हिजो बोलाएको थिएँ नि, तँलाई म गर्दै गएँ, चाहे योग्यता होस् कि नहोस्, चाहे नजाओस् भने कर्मचारी भयो, कर्मचारी बाँच्न कम गाह्रो छ कर्मचारी भएर काम गर्न। जीवनभरि 30-35 वर्ष लगातार गएपछि एउटा मान्छे सचिव हुन्छ, एउटा मान्छे आइजी हुन्छ, सेनापति हुन्छ, दुई पैसे मान्छे 8 पासे 10 पासेहरूको त्यो प्रताडना, त्यो खाने खालको हो त्यो यिनीहरू के कुरामा कम्पेरेबल छ? कोही मान्छे मारेर आएको छ, कोही मान्छे काटेर आएको छ, कोही ब्याङ्क लुटेर आएको छ। तपाईँहरू यिनीहरूलाई मानिदिनु पर्ने, विद्वान पढेको युनिभर्सिटी आएको छ, सबका सबलाई तपाईँले हिजै यिनीहरूले ताण्डव नृत्य गरेर आएको थियो, आज त पावरमा छन् नि, पैसा दिँदै थियो हिजो पनि, गुन्डा हिजै पनि थियो।
कोही म्यान पावर ठगेर आएको छ, कोही अभियन्ताको नाममा दिनदैभरि ठगेर आएका छन्।
अहिले के भयो भने थप के भयो भने त्यसलाई हातमा पावर आयो, कति डेन्जर छ स्थिति अहिले।
म भीम सर,
तपाईँलाई म व्यक्ति नजोड्नुहोस् है, तपाईँले लगातार यो काङ्ग्रेसको जोड्नुमा नजोड्नु।
ल ठिक छ, म त्यहाँ आउँछु भीम सर।
मैले भनिरहेको के हो भने, सुन्नुहोस्, मैले भनिरहेको के हो भने तपाईँहरूले कोही व्यक्तिको विरोध नगर्नु, तपाईँहरू यो प्रणालीबाट तपाईँहरू मान्छे पार्टी सुध्रिँदैन, नेतृत्व फाल्ने हो, नेतृत्व सुधार्न नलाग्नुहोस्।
नेतृत्व फाले त त्यही नेतृत्वको लागि यहाँ
फाल्यो त यो त सङ्घर्ष भइरहेको छ। नेपाली काङ्ग्रेस मात्र यस्तो दल हो जसरी युवाले एउटा सर्जिकल स्ट्राइक गर्यो, अरू सबै खतम। त्यस कारण मैले के भन्छु, कसको कति दोष छ मलाई व्यक्तिपछि लागेको छैन, तपाईँले गर्नुपर्ने यो गरेको भए अलि अगाडि तपाईँको यो राजसभा भन्ने राइजै हुँदैन थियो।
सरकारले पनि रातो कार्पेट ओछ्याउन खोजे हो कि सरकारको पक्राउ गर्ने पनि तयारी हुन सक्छ?
होइन सरकार किन गएको छ त्यस्तो त्यस्तो के को रातो कार्पेट, के को रातो कार्पेट भन्नुभएको छ? जहिले स्वागत गर्न गयो, के को रातो कार्पेट, कसले रातो कार्पेट दिन्छ, कहाँ राख्न पाइन्छ रातो कार्पेट?
पक्राउ पर्न सक्छन् शेरबहादुर देउवा?
स्टेटले स्टेट गेस्टलाई बाहेक रातो कार्पेट त हुँदैन
होइन, सातो पुत्लो त अहिले पनि गइरहेछ, बालेन हो, कुनै पनि बेला सुदन हो।
होइन। यस्तो हो कि बालन पर्दैन, जोसुकै।
केपी ओलीलाई उनको घरबाटै खराब झाराप पारेकै हुन्, उनलाई पनि मलाई चाहिँ घरबाट समात्ने, देउवालाई चाहिँ रातो कार्पेट भन्नु फेरि उता फेरि केपी ओली उफ्रेलान्।
हिजो पनि त सरकार, हिजो पनि त होइन, यस्तो हुन्छ कि सबैलाई हेर्नु। त्यहाँ तपाईँ हामीले के बुझ्यौँ भने नेपालमा दुई वर्ग छ, तपाईँ स्वीकार्ने नस्वीकार्ने, लोकतन्त्र गणतन्त्र हावा कुरा नगर्नुहोस्। एउटा शक्तिशाली वर्ग छ, सम्पन्न वर्ग छ, एउटा कमजोर वर्ग छ।
हजुर।
अब त्यो शक्तिशाली कस्तो छ भने त्यो पैसा भएर के पढेर होइन, त्यो पनि एउटा शक्ति त हो, पावर हो, तर त्यो चाहिँ नि राजनीति सङ्गठित छ भने यो देश त दलतन्त्र, यो त नेतातन्त्रमा चलेको देश हो, यहाँ त लोकतन्त्र होइन, यो गणतन्त्र पनि होइन। यो एउटा राजाबाट हजारमा राजा बनाएको, यहाँ धर्मनिरपेक्ष पनि कोही छैन, सबै धार्मिक छन्। अर्को धर्मलाई चाहिँ नि राज्य सत्ता प्रयोग गरेर एउटालाई उचाल्ने एउटालाई थचार्ने गरिरहेको अहिले, त्यो पहिला थिएन पञ्चायत कालमा। तपाईँले सबै नाटक गरिरहेको छ, नाटक भइरहेको छ, उसको कन्ट्रोलमा पनि छैन। जसले चाहिँ नि यो यस्तो व्यवस्था ल्याएर यसले राम्रो गर्छ भन्ने सोच्यो होला, उसको कन्ट्रोलबाट पनि उडिसकेको छ। त्यस कारण चाहिँ नि हामीले के भन्नु, दुई वर्ग छन्। त्यही भएर तपाईँ राजनीति सङ्गठित फोर्ससित युज गर्दाखेरि राजनीति कस्ट पर्छ के, त्यो तपाईँले चाहेर पनि गर्न नसक्ने स्थिति पर्छ। र कैयौँ कुटनीतिक कुरा उठ्छन्, कैयौँ चाहिँ प्रशासनलाई देख्नुभयो, प्रशासनले त कामै गऱ्यो भने गाली गर्ने, काम नगरे गाली गर्ने भएर बस्यो। त्यही सांसदले, सत्तावाला सांसद जसको पक्षमा पुलिसले काम गरिदिनु पर्छ, तपाईँले भन्दै हुनुहुन्छ पुलिसले काम गर्न सकेन, काम गर्न सक्छ पुलिसलाई त्यसरी सबको अगाडि ल्याएर प्रदान गर्ने।
म त्यहाँ आउँछु भीम सर। यहाँ जस्तै 26 गते आउने लगभग तय भएको शेरबहादुर देउवा 28 गते आउँदैछन्। समय बालेनप्रति कोही ढुक्क छैनन्, किनभने 24 घन्टा शपथ लिएको 24 घन्टा नहुँदै केपी ओलीलाई उनका घरमा गएर उनका सयौँ हजारौँ कार्यकर्ताबीच समातेर लिएर आएकै हो। आज पनि कार्यकर्ता त स्वागत गर्न आउँदैछन्, तर बालेन हो सुदन गुरुङ हो, उनीहरूलाई ढुक्क छन् उनीहरूमाथि शेरबहादुर देउवा
होइन, मलाई त्यो थाहा छैन है, त्यो भित्री कुरा हो, त्यो त हेर्नु सक्छ, त्यो पनि सक्छ, पक्राउ गर्नुपर्छ भन्ने पनि छैन।
पक्राउ गर्न पनि सक्छ सरकारले चाह्यो भने,
अदालतले अब पक्राउ नगर्नु भनिरहेको बेलामा तपाईँलाई अलिकति प्रश्न छैन, अलिक मिलेन यो
मुद्दा अलिक फरक पारेर त्यो फरक मुद्दामा चाहिँ
होइन। तपाईँ हाम्रो दिमागमा पक्राउ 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 किन भइरहेको भने
जनताको दिमागमा छ।
त्यस्तो हुँदैन नि जनताको दिमागले। कानुन त त्यो कानुनको प्रमाणको आधारमा हिँड्छ नि, त्यस्तै त्यस्तै गरेर जनताको दिमागमा के के छ चल्छ। जनता न्यायाधीश, जनता विज्ञ छन् र जनता एउटा महाभावना कराउँदामा राजनीति त्यसरी प्राविधिक कुरा कानुनको कुरा त्यसरी चल्दैन नि। जो पनि तर्क गर्ने अब इन्जिनियरले यसोमा जनतालाई म यहाँ यो बनाइदियो बन्छ। यो नेपाली जनता तपाईँले
त्यसो भए यी नेता पुराना नेताहरू दोषी नै छैनन् भने बालेन किन चाहिएको थियो देशमा?
त्यो त प्रक्रियाले जान्छ नि, प्रक्रियाले त गइरहेछ त, वारेन्ट जारी भइरहेको प्रक्रिया होइन, अदालतले जारी गरे हो नि त, होइन। अनि अब तपाईँको अरू देशमा भएको बयान दिन जान्थ्यो नि आफै, कानुनलाई म सहयोग गर्छु भन्न हिम्मत किन आउँदैन नेताहरूमा?
त्यो त मैले हजुरलाई सोध्दैछु यो प्रश्न।
त्यही त भने लुटेर खान नै भनेर इन्टेन्सनले राजनीति गरेपछि त्यस्तै हुन्छ।
यो यति लामो जुन बसाइ बसेका छन्, नेपाल आएपछि पक्राउ पर्छु भन्ने मात्रै डरले हो कि जुन आरोप छ यिनलाई, यिनले अरबौँ खरबौँ रुपियाँ भ्रष्टाचार गरेका त्यसलाई व्यवस्थित गर्नुपर्छ भने
होइन त्यो थाहा त्यो यो त ए आज नभए भोलि, भोलि नभए पर्सि गर्नुपर्छ होइन। केही गरी सत्ता पल्टाउन सक्यो भने केही समय इतिहासले त छोड्दैन के, इतिहास निर्मम हुन्छ।
काङ्ग्रेसभित्रकै युवा कार्यकर्ताहरूले विद्रोह गर्छन्, त्यो पनि ऊ मान्नेवाला छैनन्। देशमा सात शासन सत्ता प्रधानमन्त्री मान्नेवाला छैनन्,
नमाने के भयो, दुईवटा दल हुन्छ नि। मैले बेकारमा तपाईँहरू एउटा दल किन राखिरहेको भन्दै थिएँ त। पहिला गिरिजासित विद्रोह गरेर शेरबहादुर देउवाले छुट्टै दल बनाएको होइन, पछि पो फेरि मिलाए
त्यही पनि त्यही देउवा पछि किन छन् जनताहरू काङ्ग्रेसीहरू?
होइन। तपाईँ नेता भने सङ्गठन भने त्यही हो नि, सङ्गठन हो
आफूलाई अप्ठ्यारो पऱ्यो भने परिवारसहित देश छोडेर भागेका छन्, आँखा अगाडि सबैले देखेको कुरा।
जेसुकै होस् न, त्यो भागेको दिन त अरूको त अझै बिचिल्ली हुन्छ नि। कति कति मान्छेले मनमा साइकोलोजिकल सुरक्षा महसुस गर्यो होला उनीहरूको पक्षका मान्छेहरूले। अहिले एक मात्र कुरा नहेर्नु न, त्यो होइन साइकोलोजी हेर्नुभयो भने कति कमजोर भएको बस्यो होला कि त्यो यति सबै घटना हुँदा पनि उही चाहिन्छ भन्ने परिस्थितिमा कस्तो कमजोर हो, नेतृत्वै छैन कि त्यहाँ।
अब भीम सर, अब एउटा यहाँको मैले स्ट्याटस पनि हेरेको थिएँ, यो कर्मचारीलाई बोलाएर संसदीय समिति भनेर विभिन्न प्रकारका नामहरू दिएका छन्। त्यो नाम दिएको हो कि उनीहरूलाई काम दिएको हो? आइजिबी जस्तो मान्छे जीवनभर सेवा गरेर बसेको छ, सचिवहरू जस्तो मान्छे गृह सचिवहरूलाई हकारेको छ। हकार्नेको वास्तवमा विगत हेर्ने भने मागेर खाने बराबरको छैन, होइन? वितण्डा मचाएर आएका छन्, खराने ग्याङसम्म पनि आरोप छ उनीहरूलाई। त्यो आइजिबीले हिजो जुन एउटा त्यो साइलेन्स प्रतिकार गरेको जस्तो देखियो, यसलाई कसरी लिनुभएको छ यहाँले?
प्रतिकार त गर्नु हरेक नागरिकले गर्नुपर्छ, त्यसमाथि सत्तारूढ दल के ठानेको उहाँहरूले कि राज्य सरकार भनेको तपाईँको नेता मात्रै हो? सरकार भनेको को हो? सरकार भनेको ब्युरोक्रेसी हो, सरकार भनेकै ब्युरोक्रेसी हो।
अनि ब्युरोक्रेसीलाई त्यसरी हकार्न पाइन्छ?
तपाईँलाई जनताले के भन्यो भने ब्युरोक्रेसीको माथि जनताले चुनेको मान्छे बस्छ ताकि उनीहरू डिसिप्लिन हुन्छ, जनताको भावनाअनुसार काम गर्छ, नियमअनुसार काम गर्छ भनेर पठाएको, तपाईँले त गाली गर्नलाई पठाएको। एक दोस्रो कुरा के बुझ्नु पर्यो भने तपाईँहरू चाहिँ नि एउटा सामान्य वडाको सदस्य बन्ने पनि लागेको छैन, त्यो मान्छेहरू अहिले जितेर आएका हुन्। जिन्दगीभरि अर्काको विरोध गर्ने सिवाय, गाली गर्ने सिवाय दर्जनौँ मुद्दा लिएर बसेका मान्छेहरू गाली गर्न आएका छन्। तर जानुहोस् पुलिसमा हेर्नुहोस्, अदालतमा मुद्दै मुद्दा छ उनीहरूको।
त्यो त आइजिबीले प्रश्न भन्नुभएको छ, दुधले धोएको भनेर ठान्नुभएको छ,
दुधले उहाँले भन्नै पर्दैन, हामीलाई थाहा थियो पहिल्यै, त्यो रविलाई पनि थाहा छ, बालेलाई पनि थाहा छ।
त यस्तालाई किन टिकट दिने?
यही भएर त हामी क्वेसन गऱ्यौँ, राजनीति शुद्धिकरण तपाईँ व्यक्तिको चरित्रवान मान्छे छैन भने नल्याउनुहोस्, नत्र राजनीति कहिले पनि सुध्रिँदैन। राजनीतिमा चरित्रहीन मात्रै योग्य भन्ने परिस्थिति सिर्जना भयो, भ्रष्ट मात्रै योग्य। यहाँ जनता कराइरहेछ, जनताले त के भनिरहेछ, हिजोको भ्रष्टलाई त देखे, नयाँ भ्रष्ट त देखाएको छैन नि। अनि हिजोकोलाई फालम फालम भने मात्र होइन, नयाँ फेरि नयाँ भ्रष्ट छ भने त कसलाई थाहा हुन्छ र? बल्ल पत्रिकामा, न्युजमा, मिडियामा आउँछ, बिस्तारै पदमा आएपछि त्यहाँ हाइलाइट हुने हो।
त पदमा नआउँदा त सामान्य नागरिकको पछि पत्रकार लाग्छ, मिडिया लाग्छ र। अहिले तपाईँ हेर्दै जानुभयो भने पदमा आउन साथ मान्छेको हिजै यदि चाहिँ नि ढलबाट गुज्रिसकेका रहेछन् कि तपाईँलाई आज झन् मान्छेलाई ग्लानी हुँदो हो कि मैले कस्ता मान्छेलाई टिकट दिएँ, कस्ता मान्छेलाई मैले भोट हालेँ। तपाईँ त्यहाँ सोध्नुहोस्, नेताहरू आफै केही हो र केही पनि होइन, नेता जस्तो केही न केहीको योगदान नभएको केही पनि होइन। किन भन्दा उसले जितेको होइन नि, जनताले भोट दिएको हो नि। तपाईँ खेलकुदमा दगुर्नुभयो तपाईँले जितेको, लोकसेवा लड्नुभयो तपाईँले जितेको, वर्ल्ड कप जित्नुभयो तपाईँले जितेको, गीत गाउनुभयो तपाईँले जितेको, डान्स गर्नुभयो तपाईँले गरेको। तर नेता तपाईँको के हो? नेताको भोट हालेको मात्रै हो नि, भोट अर्काले दिएको भने तपाईँ नासो हो नि। भोट हाल्ने, समर्थन गर्ने, यो परिवर्तन चाहिन्छ भन्ने मान्छेहरूलाई लज्जित बनाएको हो नि।
त्यो उसको जित होइन, त्यो जनताको नासो हो।
हार हो, हार हो, जनताको नासो हो। जनतालाई तपाईँले गरेको हरेक क्रियाकलापले जनताले चाहिँ नि कि खुसी हुन्छ कि चाहिँ नि अपमानित हुन्छ। तपाईँ सही गर्नु हो भने मलाई गर्व लाग्छ नि, मैले पठाएको मान्छे, मलाई थाहा छ नि त। यो अहिलेको युवाहरू धेरै जस्तो मेरो घरमा आएर चिया खाएको मान्छेहरू
अनि अति भएर हो आइजिपीले हिजो भयङ्करै आक्रोश देखाउनु भयो।
केही अति होइन। त्यो त मैले पनि यस्तै गरेको थिएँ। म सार्वजनिक लेखा समितिमा सचिव हुँदा बक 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 गरेको थिएँ सांसदहरू, यस्तो हो भने मिडियाहरूले यसरी मलाई हेरे बाहिर। आजसम्म हामीले सार्वजनिक लेखा समितिमा तपाईँले जस्तो बोलेको सचिव देखेर भनेको थिएँ कि हो, म ठोक्दिएँ मैले त्यही।
तपाईँलाई मात्रै, तपाईँलाई पनि ऱ्याकऱ्याक पार्ने प्रयास गरिरहेको थियो। को थिए सांसद त्यतिखेर?
तपाईँ इन्जिनियर हो कि म इन्जिनियर हो, यही यस्तै बस्यो यसै गरेर भनेको। सबैले के हो सरज्यू, कसरी बोल्नु, कसरी तपाईँहरू कसरी बोल्ने हो, ठोकेको। अनि त्यतिखेर पछि भेट हुन्थ्यो कि सांसदहरू, अहिले पछि परपरा पनि भेटाए, ओहो भीम सर त्यतिखेर त तपाईँले उटपटाङै सचिव जस्तो लाग्छ, तपाईँ ज्यादै सही सचिव रहेछ अहिले पनि भन्छन्।
भनेपछि आइजिपीले जुन हिजो दिनुभयो,
एकदम ठिक, अझै बढाइदिनुपर्छ। अब बाहिर हामीले पनि दिनुपर्छ। अब राजकाज चलाउन जान्दैन भने तिमी अभियन्ता बनेर बस, नहो है त्यहाँ
अनि यस्ता पात्रलाई राइट टु रिकलको जुन कुरा ल्याएको छ नि रासपाले,
कसरी हुन्छ? प्रक्रिया छ नि, त्यो अर्को साम्पाङ हो र फर्किरहेछ नि, विधि छ। तपाईँले कसरी रिकल भन्ने कानुनमा राख्नुहोस् न।
अनि जनताबाट रिकल गराउनु लाग्यो भने त्यसलाई ब्याक गराउने नि,
यति हस्ताक्षर
उही प्रहरीको सुरक्षामा बस्ने अनि उही प्रहरीलाई घिसाएर मार्छु भन्ने, अनि जनतालाई के सन्देश जान्छ त? उनले आफैले
केही सन्देश जानु, जनताले भोट हालेको उसले त ठान्छ मैले जनताले यही भनेको छ, म त अब जनताभन्दा माथि भनी ठानिसकेँ नि, म त राजा हो, राजालाई फाले राजाभन्दा माथिको महामहाराजा। हेर्नु, जो अर्काको बलमा टेकोमा टेकेर त्यहाँ पुगेछ त्यसले धेरै भुत्ती नलाउनु। मै गर्ने पनि ढलेको देखिरहनु भएको छ। राजनीति झन् खतरनाक।
यिनीहरू त सिधै सादा सबैलाई थाहा छ, रवि बालेन रविको नामबाट जितेर आएका हुन्, नभए
बस यो जम्मा जम्मी मधेसको राजनीति तपाईँले भन्नु मधेस हो भने बालेनलाई मात्रै भोट। मैले हिजो घुम्न गएको थिएँ मधेसका, मधेस मेरो फ्यानहरू रहेछ होइन, उसले भनेको हे मधेसमा यति भ्रष्ट, मधेसको हजुरलाई कति थाहा छ? म जान्छु जान्छु, मलाई थाहा छैन त्यति भने भन्नुहोस् भने मधेसमा हरेक नेतालाई भ्रष्ट भन्छ, वा इन्डियाभन्दा पनि भ्रष्ट भयो, त्यो बिहार भन्थ्यौँ हामी त्योभन्दा पनि भ्रष्ट भयो। त्यही भ्रष्टाचार हरेक नेतालाई वाक्क दिक्क भएर आँखा चिम्लेर बालेनलाई भोट हालेको। भट्टीमा भ्रष्टाचार छैन नि त, कसैले जिते होइन मधेसमा,
सब बालेनले जिते।
बालेनले भन्छ नि त, बालेन त्यसैले थाहा छ नि बालेनलाई,
तपाईँ हामीलाई त यति पनि थाहा छ नि, देशैभरि कसैले जितेको, सबै बालेनले जितेको हुन्छ नि।
त्यो त भन्नु भएन। रवि पनि हो, त्यो पार्टीमा जम्मा दुईजना छन्, बालेन फ्याक्टर छ, रवि फ्याक्टर छ।
अब बालेनलाई गलाएको हो अहिले यो व्यवस्थाले, यो सिस्टमले,
कहाँ गल्छ त्यो थाहा थियो नि, यस्तोमा गएपछि यस्तो हुन्छ भने। त्यो तपाईँ डिसिप्लिन मान्छेलाई कसैले गलाउनु सक्दैन, कृत सङ्कल्पित मान्छेलाई कसैले दुनियाँमा गलाउनु सक्दैन।
भनेपछि बालेन गलेका छैनन्।
किन गर्ने त्यो पद? के जनताकै नाचो त हो नि। भोलि जाला जाला काम बसुन्जेल काम गर्ने, अन्तिम मिनटसम्म काम गर्ने हो नि। जनताको नाचो बालेनले कमाएको पनि होइन नि, फ्यान कमायो होला, फलोवर कमायो होला, भोट त जनताले हालेको होला नि त। नेता जोसुकै बालेन जोसुकै होस् होइन, म के भन्छु भने तपाईँ नेता चाहिँ केही होइन है। होला 10 चोटि चुनाव हुँदा तपाईँ जित्नु होला, तर तपाईँको रिमोट जनता हो, तपाईँ जनताको नाश हो। जनतालाई लाग्छ कि मलाई धोका भयो भने तपाईँलाई मान्दैन। केही तपाईँको दाना पानी खाएका, पचाएर बसेका, लुट्न फ्री दिएका, बुद्धा मामिला गुन्डागर्दी गर्दा छुटाएका मान्छेहरू तपाईँको पछिबाट हट्न साथ तपाईँले दुःख पाउँछ भनेर तपाईँलाई नछोडेको मात्रै हो। त्यसलाई केही हुन्न भने छोडिदिनु, गुन्डा डाँगा चोर फटा पनि तपाईँको साथ छोड्छ, नेताको थाहा छ। तर अरू जुन कुरा हुन्छ, फ्यानहरू हुन्छ, यो सेलिब्रिटी हुन्छ, यसका चाहिँ बिना स्वार्थको उसलाई माया गर्छन् के।
अनि यहाँको कुरा ठिक छ, एउटा कुरा साँच्चै आज मनदेखि भनिदिनु त, जुन प्रकारले बाहिर विपक्षीहरूले विरोधीहरूले अब बालेन सकिँदैछ भन्ने खालको प्रचार प्रसार गर्दैछन्, उनीहरूलाई यो हिम्मत चाहिँ कहाँबाट मिल्यो त्यो विपक्षीहरूलाई?
कसलाई भइरहेको थियो जहिले राजाको विरुद्धमा पनि बोल्थ्यो, के कुरा के को हिम्मत चाहिन्छ यहाँ? लोकतन्त्र भएको बोल्न फ्री छ, के छ यहाँ, कसलाई बोल्नलाई फ्री छ?
होइन, बालेनले पनि त त्यो तपाईँको हिजो पनि एक्लै लडेर आएको हो,
कस्तो होइन, एक्लै लडेर त जितिन्न, तर तपाईँले जाने आफै नहारेसम्म अर्काले हराउनु सक्दैन,
ढिलो हुन्छ, सत्यको जित हुन्छ, जति सहयोग हुनुपर्ने पार्टीबाट।
हुँदैन नि। कहाँ हुन्छ नेपालमा कसले कसलाई सहयोग गरेर मिलिजुली खाएर लुट्नलाई पो एक्लै अर्कालाई सहयोग गरेर तपाईँ कहाँ तपाईँको यहाँ लोकतन्त्र यसरी पक्ष प्रतिपक्षमा अलिक दह्रो रूपमा भएको भए जनताले चोइसै छैन नि। पहिलोचोटि नेपालको इतिहासमा चोइस पाएको अहिले हो, चोइसै छैन जनतासित। के छान्ने मैले जनताले भन्नु त चोर फटा डाका लफङ्गा घुसिया मात्रै मध्ये छान्नु परेपछि के गर्ने?
तपाईँ एक प्रकारको मेन्चर जस्तै हो क्या, तपाईँलाई हेर्छन् सामाजिक सञ्जालमा, यही घरमा आएर दुई चारचोटि भेट्न पनि आएका छन्, आशीर्वाद लिन आएका छन्।
होइन होइन त्यस्तो होइन, म मेन होइन, मलाई त्यो जोडिदिनुहोस्, विगतको कुरा हो
मेरो कुरा के भन्दैछु भने म जोड्दिनँ, मैले थाहा पाएको कुरो त मैले मबाट राख्न पाएँ।
त्यो विगतको कुरा हो कि त्यता जोड्नु जरुरी छैन।
अब तपाईँको नजरमा बालेन शाहले राज्यप्रति गद्दारी गर्छन् जस्तो लाग्छ?
के को गद्दारी गर्न सकिन्छ? त्यो सबै चाहिँ जवाबदेही हुनुपर्छ, पार्टीतिर जवाबदेही हुनु गऱ्यो भने त फस्छन् नि, गर्न त कसले गर्छु भनेर आयो होला, हुन्छ नि त्यहाँ होइन।
भ्रष्टाचार गर्छन् उनले?
तपाईँ जवाबदेही भनेको कस्तो हुन्छ भने तपाईँले
तपाईँलाई विश्वास छ उनी त्यो गर्न सक्छन्? किनकि महानगरमा उनले
होइन होइन यस्तो छ कि त्यो गर्ने होइन के सिस्टमले तपाईँको मातहतको कुनै मन्त्रीले सचिवले गरे पनि तपाईँलाई त जवाबदेही त हुनु पऱ्यो नि, तपाईँलाई नेतृत्व दिएको हो नि। कहाँ तपाईँले त्यस्तो भनेर हुन्छ? कुनै न कुनै रूपमा निर्णय प्रक्रियामा तपाईँले त्यो ठुला ठुला निर्णय प्रक्रियामा क्याबिनेटमा नलैकन हुन्छ?
यत्रा धेरै नियुक्तिहरू गर्नु परेको छ।
तपाईँ यही भएर त यहाँ सबै बज्यो क्याबिनेट
भनेपछि क्रमसँगै त्यसो भए बालेनले पनि अब हिजोकै सिस्टमलाई स्वीकार्दै जाने बाध्यता आइपुग्छ उनीमाथि।
होइन। त्यो कुरा नगर भनेर त मान्छेले जनताले पठायो नि त। अब भयो होइन, यसो नगर, इतिहास
एक्लो कसरी भिड्छ त मान्छे? भीम सर, सानो थोरै कुरा एउटा कुरा, जस्तै काङ्ग्रेस एमाले माओवादीलाई जनताले बढारे, मधेसवादी दल बाँकी सबै बढारे नै भनौँ न, होइन? अब उनीहरूसँगै अब तपाईँको संवाद गरिराख्नु पर्ने, उनीहरूसँग सल्लाह लिइराख्नु पर्ने भनेर त जनताले अभिमत दिएको होइन होला। अब यो प्रक्रियामा रविको बाटो र बालेनको बाटोमा अलिक फरक पाउनु भएको छैन?
होइन यसो हुन्छ। अब रवि चाहिँ नि सङ्गठन गरेर राजनीति गरेर लामो समय जनतासित बसेर मिडिया चलाएर आएको, अर्को ब्याकग्राउन्डबाट आएको सेलिब्रिटी त हो नि।
हजुर
बालेन त अकस्मात राइज गरेको हो नि त होइन। बालेनको कुरा अर्कै छ, बालेनले नेपालको भ्याकुम प्रवेशमा प्रवेश गरेको, रवि पनि भ्याकुममा प्रवेश गरेको, बालेन पनि भ्याकुममा प्रवेश गरेको हो नि। मान्छेलाई चाहिँ यति विकल्पहीन अवस्थामा नेपाली जनतालाई बनाए पुराना नेताहरूले 3.5 दशक 4 दशकदेखि नचाहिने नचाहिने आश्वासन, नचाहिने न सिङ्गापुर स्विजरल्यान्ड भन्दै के के घुमाउँदै ए लोकतन्त्र गणतन्त्र उसलाई मलाई यहाँ माथि लान्छु तैँले सबै भागभन्डा गरेर खानको लागि हो भन्ने जनतामा लागेको हुनाले जनताले अहिले आफ्नै बाउलाई आफ्नै दाइलाई आफ्नै श्रीमतीलाई भोट नहालेको हो नि, कहाँबाट आयो यत्रो?
हजुर।
मान्नुहोस् नमान्नुहोस्, तर तपाईँले भने जस्तो दल अहिलेको यी दलहरूले काम गरेन भने जनताले, यस्तो जनताले यिनीहरूको पछि त लाग्दैन नि। ऊ त सङ्गठितहरू भएको हुनाले उता अलिकति डरै हो तिनीहरू, त्यस कारण तिनीहरूसित त कुरा गरेर पऱ्यो नि। तपाईँले व्यवस्था कुन हो? निर्दलीय व्यवस्था त होइन, बहुदलीय व्यवस्था, प्रदेशप्रति व्यवस्था हो। संसदप्रति जवाबदेही हुनैपर्छ। बालेन पनि संसदीय दलप्रति पनि जवाबदेही हुनुपर्छ, संसद पनि जवाबदेही हुनु कि नहुनु त्यो उसको कुरा भयो। भएन भने के हुन्छ, त्यसको आफ्नो प्रक्रियाबाट जाला। तर हामीले के हेर्नु पऱ्यो भने यो लोकतान्त्रिक व्यवस्थामा चेक एन्ड ब्यालेन्स छ, तर चेक एन्ड ब्यालेन्सले काम नगरेको हो नि। पुराना दलहरूमा चेक एन्ड ब्यालेन्स हुँदै भएन, कहाँ जान्छस् तिमी घुमी घुमी? तपाईँ कि उहाँ बहिनी कि म कहाँ जाने हो? आखिर हामी तिनवटा त भित्रभित्र मिलिरहेछौँ, अब जनतालाई उल्लु बनाएछ सबै मिलेर, अनि बाहिर चाहिँ चर्को चर्को भाषण गरिदिने
जुन लेभलले बाहिर जुन देखिन्छ नि, पार्टीभित्रबाट एक प्रकारले त्यो लेभलको सहयोग नभएको हुनाले पनि उनको एक्लै हो, एक्लै भिड्ने हो, सत्यको जित हुन्छ भन्ने स्ट्याटस आएको भन्छ नि।
होइन। यो पार्टीमा सत्ता सङ्घर्ष त कुन पार्टीमा छैन, त्यो नर्मल हो कि राजनीतिमा
अनि के बोलेको त 5 वर्षसम्म अब प्रधानमन्त्री हो, ढुक्क छ, उनलाई हामी गर्न दिनुपर्छ, अनि बिचमा यो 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 सेलरोटी किन घुमाइरहेछ?
होइन। राजनीतिमा राजनीति होइन, राजनीतिमा कहाँ त्यस्तो कसको ढुक्क हुन्छ? राजनीति नबुझ्ने मान्छेहरूलाई त लाग्छ कि एकछिन ढुक्क, यो कुनै कुनै घरको परिवारको कुरा हो। राजनीति त एक एक दिनमा चेसको गोटी खेलाइ हो। आज ठिक छैन गइहाल्यो नि, भनेको थिएन प्रचण्डले अस्ति हामीलाई त ला ब्रह्माण्ड खसे पनि केही हुनेवाला छैन बसाएको थियो, हामीलाई सबै थाहा थियो षड्यन्त्र बरबरा के हो यो, के हो टिओबी के हो, आखिर गयो त। अरे कुनै पनि राजनीतिमा कसैले भविष्यवाणी गर्छ, आफ्नो मात्रै यही हुन्छ भन्ने सोच्छ भने त्यो चाहिँ नि मूर्खै नै हो। त्यस कारण तपाईँ हरेक दिन गोटी ठिक हुनुपर्छ, हरेक दिनको पाइला तपाईँको ठिक हुनुपर्छ।
गगन थापा
ठिक तरिकाले पाइला चलाउनु चल्छ कि चल्दैन त्यो थाहा छैन हामीलाई। चल्यो भने तपाईँ सफल हुनुभयो, झन् अलि लामो टिक्नुभयो, चलेन भने जान्छ। हामीले त्यसमा टाउको दुखाउनु काम छैन।
जनतालाई किन बेकुफ बनाएको? गगन थापा र रविको पक्षबाट पक्ष विपक्षमा लडाइँ लडेर जनताहरूले रविको विरोधी रविलाई जेल हाल्ने गगन थापा भन्ने आरोप लाग्ने।
कसले बिगार्यो?
अब सत्तामा सरकारमा उनको पार्टी ठुलो भयो, उनी सभापति बने, पटक पटक गगन थापासँग भेट भइरहेछ भने अर्थ जनतासँग त कसैलाई मतलबै रहेन छैन त, चाहे त्यो रवि होस् चाहे गगन थापा होस्।
अनि जनताभन्दा अमूर्त चिज हो नि। तपाईँ कुरा गर्न के गर्न त मूर्त चाहियो नि।
के कुरामा गगनसँग मिटिङ गर्नु रवि लामिछाने?
होइन, राजनीतिक दलको ठुलो दलको प्रमुख प्रतिपक्षी दलको नेता हो त, सभापति हो, तपाईँले कसरी गर्ने त? अब त्यो त गर्ने नै हो नि, किन कहाँ कुन देशमा गर्दैन?
दुई तिहाई यिनीहरूसँग छ, अब सत्ता सञ्चालन गर्न।
भारतमा भन्दा राहुल गान्धीसित कुरा गरिरहेको छ नि, त्यस्तो होइन त्यो बाटो। तपाईँ हामीले केलाई हामीलाई कस्तो लाग्यो भने
तर नेपाली जनतालाई के भन्नुहुन्छ? जस्तै जनताले कुनै पनि हालतमा बालेन रविले बोलेको मिलन भएको हेर्न चाहिरहेको छ, यिनीहरूका सपोर्टरहरू सामाजिक सञ्जालमा मारकाट गरिरहेको हुन्छ।
होइन, त्यो होइन। देशको हितको लागि राम्रो गऱ्यो भने, मिलेर राम्रो गऱ्यो त जनता खुसी हुन्छ नि। यहाँ मिल्ने भनेको लुटेर खानालाई मिल्यो भनेर चिन्ता न हो हामीलाई। खै रवि बालेन पनि लुटेर खानालाई मिल्दै लाग्यो भन्ने न चिन्ता हाम्रो, न झगडा गरेर काम गर भन्नु पठाएको होइन के। यो कुरा बुझ्नुपर्छ जनताले। जनतालाई लाग्छ हामीलाई धोका भयो, त्यो दिन जनताले फेरि आफ्नो काम गरिहाल्छ। काम कहाँ गर्छ यी चुनावमा बाहेक जनताले के गर्ने? यी नेताहरू पो आन्दोलन गर्छु, 5 लाख ल्याइदिन्छु, 7 लाख ल्याइदिन्छु भनेर चिच्याउने जनतालाई त त्यो त मतलब भएन नि। तपाईँलाई त हामी 3.5 दशक हेरिरहेको छौँ त। तपाईँले अब कुन कुन खेल खेल्नुहुन्छ हामी मान्छे मान्दैन आएन नि। त्यही भएर त अहिले यसलाई हेरिरहनु 5 वर्ष हेर्नु देऊ, तिमीले 3.5 दशक हेर्नुभयो तिमीहरूले।
के कुरा भयो होला गगन थापा र रवि लामिछाने बिच?
अनि कुरा त जे पनि हो, राजनीति दुईवटा पद्धारी भइहाल्छ नि।
खुलेआम किन नभेटेको त, गोप्य रूपमा किन भेट्नु पर्यो?
गोप्य नै भेट्ने हो नि, पहिला टुङ्गेपछि त खुले रूपमा सही गरिहाल्छ नि। हेर्नु सबै कुरा तपाईँलाई सबै कुरा पहिल्यै भनिन्छ र पहिले कुरा भने मिडिया होइन नि त्यो, सबै कुरा हरेक दिन छङ्गै पार्दै हिँड्ने।
अब त्यही गगन थापा प्रिय हो भने जनता कहाँको फेरि गगन
प्रिय आज हुनसक्छ, भोलि अप्रिय हुनसक्छ।
यो राजनीति हो।
राजनीतिमा के हो राजनीति तपाईँ के हो नेपाली कहाँ हेर्नुहोस्, चाहे जे कुरा गर्नुहोस्,
यही राजनीति हिजो केपी ओली र प्रचण्ड मिल्दाखेरि चाहिँ अपराधी अपराधी मिले, यिनीहरू एकअर्कालाई गाली गर्थे, अहिले मिले भन्ने।
होइन होइन राम्रो गऱ्यो भने त कम्युनिस्टहरू अति खुसी थियो, हामीले पनि समर्थन गरेका थियौँ केपी ओली मिल्दा पहिलाको 74को चुनाव ढालिदिएको थियो नि एक एक गरेर। काङ्ग्रेस सबभन्दा जीवनमा सबभन्दा कम मत पाएको होइन, हामीले भन्यो ठिक गर्यो। किन काङ्ग्रेसले
सत्ता समीकरणमा यो भेटले के फरक पार्न सक्छ
होइन सत्ता समीकरण केही पार्दैन अहिले, सत्ताको लागि होइन, इस्युहरू संसदमा इस्यु छ, संविधान संशोधन नगरिकन अगाडि बढ्दै बढ्दैन। तपाईँलाई संशोधन मतलब छैन भने मलाई त 50 वर्षसम्म यही संविधान ठिकै छ भनेर बालेनले भन्यो भने पनि आएको छ, कति हो थाहा छैन। मैले त मिडियाले यसले बालेनले यो भन्यो, यसले यो भन्यो भनेको मैले 80% म पत्याउँदैन।
भनिन्छ उता रवि लामिछाने गगनसँग नजिक भएपछि यता प्राइम मिनिस्टर खेमाले चाहिँ बाध्य भएर चाहिँ उनलाई पक्राउ नगर्ने र काङ्ग्रेसलाई साइजमा ल्याउनलाई यो गर्यो। यही सत्ता समीकरण यही नेपालकै राजनीतिक खेलमा रवि बालेन दुइटै बिस्तारै फस्दैछन् भन्ने कुराहरू पनि
फस्ने त अब फस्ने भन्ने कुरा चाहिँ भन्न बेर लाग्दैन, तर फस्ने त तपाईँको चाहेर पनि हुनसक्छ, नचाहेर षड्यन्त्रमा साँठगाँठ पनि हुनसक्छ, परिवेश परिस्थिति भवितव्यले पनि हुनसक्छ। यो राजनीतिमा म कुनै कुराको अचम्म मान्ने मान्छे म होइन। कति मान्छेको एउटा कल्पना, तपाईँको एउटा पक्ष छ, एउटा कल्पना छ, तपाईँ त्यो एङ्गलले हेरेर मात्रै यो सोचेको, म त सोच्दिनँ।
यिनीहरूको स्वार्थमा यिनीहरू लड्ने, एकअर्काप्रति तपाईँको कटु आलोचना गर्ने, यिनीहरूकै स्वार्थमा मिल्ने, यिनीहरू राज्यको लागि मिलेको हुन् त।
राजनीति त्यस्तै हो, राजनीतिको चरित्र तपाईँ राजनीति गर्नुभएको छैन त्यसैले होला। राजनीति गर्नुहोस् न, सत्ताको राजनीति, अनि थाहा हुन्छ तपाईँ के हो, केही हो त।
अनि देश र जनताले के पाए यसमा?
जनता र देशले के तपाईँले मिलेर राम्रो काम गर्नुभयो भने तपाईँले हुन्छ, नभए जनताले सजाय दिन्छ। बदमासी गर्नु भने राज्य चाहिएको तपाईँलाई कारवाही गर, थुन अथवा जे जे भन्नुभएको छ भ्रष्टाचारको हो कि केही त बदमासी गर्ला नि, एक्सन नगरिकन त त्यसलाई खराब भन्न, बोल्दै भएर खराब त भन्नु भएन, बोल्दा पनि अर्कोलाई पीडा दिनुभयो, परपीडन गर्नुभयो, अर्कालाई चाहिँ दुरुत्साहन गर्नुभयो भने तपाईँलाई कानुनले त रोकेको छ। कानुन त नेपालको धेरै कडा पो छ त, कार्यान्वयन नभएर पो त्यो। त्यस कारण तपाईँ के बुझ्नुहोस् भने राजसभा के हो भन्ने बुझ्नुहोस् पहिला। राजसभा के हो भने सबै अरू दलको मान्छेहरू गएर बनेको दल हो। त तपाईँले के हो त्यहाँभित्र त भित्र पनि एउटा लबी त हुन्छ। तपाईँ देख्नु अमरेश सिंह, मनिष झा अर्को शब्द बोलिरहेको देख्नुहुन्छ नि, काङ्ग्रेसको मान्छे हो नि ती। तपाईँ भनेपछि के त्यो संस्कार संस्कृति सबै फेरिहाल्छ एक दिनमै?
भौतिक पूर्वाधार मन्त्री नै एमालेको छोरा हुन्।
होइन, त्यो त सबै छन्। त्यस्तो छोरा त यहाँ हुने भयो, हिजो थिएन। म अब मेरो बाउ पञ्चायतको बेला म अब राजाको छोरै भन्ने, मलाई छोरा छोरीको के मतलब? अब बुवाले के गर्छ, आमाले के गर्छ, बच्चा त तपाईँको के छोराछोरी दल हेरेर बच्चा जन्मिने हो र?
होइन, तपाईँले भने जस्तै मैले एउटा कुरा दिएँ,
होइन, त्यस्तो त्यसरी होइन कि त्यो जन्मसम्म नजोडौँ। तपाईँले विवेक पलाइसकेपछि, आफ्नो बारेमा निर्णय गर्न सकिसकेपछि मात्रै तपाईँ कसैलाई क्वेसन गर्नु।
यो सामाजिक सञ्जालमा धेरै कुरा उठान भएपछि तपाईँले आफै भन्नुभयो नि, रासोपा भन्ने पार्टी काङ्ग्रेस एमाले माओवादीको महासङ्घ हो भने जस्तो प्रायः सबै 80% उतैबाट आएका रहेछन्।
पहिले काङ्ग्रेसमा एमालेमा पञ्चेहरू गए जो टिक्न सकेनन्। तपाईँ त्यो त गरिरहेको छ राजनीतिमा त त्यो त यो नहुने भने त राजनीति चुनाव किन गरिरहने 5-10 वर्षमा?
अब खतरा कोसँग छ बालेनलाई? ल सबैभन्दा
केही खतरा छैन 5 वर्षलाई।
5 वर्षलाई केही खतरा छैन।
बालेनले चाह्यो भने खतरा छैन, बालेनले आफूले पद छोड्छ भने मात्रै कुरा उठ्छ, केही पनि हुँदैन। रविले हेर्नुहोस्,
बालेनले छोड्न नचाह्यो भने अरूले उसलाई छोड भन्न सक्दैन
अनि छोड भनेर छोड्दैन, सक्दैन त म भन्दिनँ, किन दल हो।
बालेनले।
अहिले फेरि यस्तो यस्तो कुरा गरेर एकदम अडिग यस्तै हुन्छ भन्यो भने मूर्ख भइन्छ, किनभने भोलि तपाईँले भनेको कुरा नहुन सक्छ। म प्रश्न त्यस कारण परिस्थिति म हेर्छु कस्ता कता बग्छ हावा, भूकम्प आउँछ भन्ने थाहा हुन्छ, सुनामी आउँछ भने थाहा हुन्न नि। तर आजकल त्यो पनि 20 सेकेन्ड 25 सेकेन्ड अगाडि थाहा पाउने यन्त्रहरू बनेछ अरे, तर नेपालले थाहा पाउँदैन। नेपाली भूकम्प गएको 2 दिनसम्म थाहा पाउँदैन। यहाँ त तपाईँको किन यन्त्रले के भन्छ न त्यो भन्छ, कहाँ अमेरिकाको जियोलोजिकल सोसाइटीले कि चाइनाले भनेपछि बल्ल थाहा पाउँछ यहाँ। अब कति हो भने पनि थाहा हुँदैन। त्यो भनाइ के भने यही हुन्छ भन्ने कुरा राजनीति पनि एक किसिमको भूकम्प हो, थाहा हुँदैन। थाहा नभएको हुनाले मै उनी धाकड धाकड नेता पनि हावा खाएको। राजा कसरी हावा खायो भने त 250 वर्षसम्म एक छत्र यो देशै बनाउने राजा हो, त्यो पनि चाहिएन भन्यो। कुन नेताहरूको योगदान छ ल भन्नुहोस्। ल बिपीले त श्री 3बाट श्री 5मा लैजाउँ अधिकार भनेको त हो नि। श्री 5ले बिपीहरूलाई साथ दिएको तत्कालीन रूपमा विभिन्न स्वार्थले होला। पछि श्री 5सितै झगडा गरेको त हो नि बिपी पनि। अनि 16 महिनाभन्दा शासन गर्नै सकेन। 7 सालमा प्रजातन्त्र ल्यायो भने बल्ल 16-15 सालमा चुनाव भयो। 8 वर्ष के भयो?
त्यतिखेरको पनि जनता अहिले जस्तै रहेछ नि होइन त्यो
जनतामा खासै तात्विक रूपमा नेपाली जनता विरोध गर्ने, आलोचना गर्ने, फोहोरी बोल्ने, संस्कार बिग्रिने त्यो त्यता तीव्र भएको हो। तात्विक रूपमा विवेक विस्डम भन्ने हुन्छ, बुद्धिमत्ता हुन्छ, बुद्धिमानी हुन्छ, त्यस्तो छैन के, इमोसनलै छ अझै। यो यहाँ नेपाल भनेको जातिवादी देश हो, नेपाल भनेको धार्मिक देश हो, नेपाल भनेको राजतन्त्रात्मक देश हो। त्यसको विरुद्धमा जे जे तपाईँले ल्याउनु भयो नि त्यो सबै यहाँ फेल खान्छ, फेल खान्छ, खाँदै आएको छ अहिलेसम्म।
नेपालमा अहिलेसम्म सबै त्यसरी फेल खाएको छ,
भारतमा हेर्नुहोस्, भारतमा 7-7वटा 3000 वर्षको हिसाब खालि बाहिरको मान्छे आएर आक्रमण। भारत कहिले पनि बाहिर आक्रमण, भारत भनेको भारतवर्ष, हामी कहीँ कहीँ गएर बाहिर आक्रमण गर्न गएन।
अरूले आएर आक्रमण।
आक्रमण गर्दै उसलाई लखेट्दै भाग्दै अन्तिममा गएर 600-700 वर्ष चाहिँ मुसलमानले गरेर अहिले मुसलमान एउटा पनि मन्त्री छैन, देख्नु भएन, क्रिस्चियन एउटा पनि छैन, पुलिस छ, न्यायाधीश बने। बुद्धिस्ट त भीमराव अम्बेडकर बुद्धिस्ट थिए, कानुन मन्त्री, संविधान बनाउने लेखन गर्ने। अहिले राजु भन्ने किजिजु भन्ने छन्, ऊ कानुन मन्त्री, बुद्धिस्ट पनि। उहाँले हिजो अस्ति मैले पढिरहेको थिएँ, पहिलोचोटि हो मोदीको सरकारले बुद्धिस्टलाई मन्त्री बनाएको, सबभन्दा इम्पोर्टेन्ट मन्त्री, पार्लियामेन्ट्री ल मन्त्री। हरेक कुरामा कानुनमा इन्डियाको पनि अहिले चुनौती हो भने कानुन राम्रो बनाउने हो के। हिजोको अर्काइक कानुनहरू, खतम भएको कानुनहरू फाल्दै फाल्दै कानुन मन्त्रीको त्यो सक्रियता हेर्नु, त्यो अरुणाचल प्रदेशको सांसद हुन् के, राजु भन्ने किजिजु भन्ने।
त्यो त बल्ल देखा पर्न थाल्यो कि बुद्धिस्ट मन्त्री भने स्थिति कहाँ गयो त? अङ्ग्रेज 150 वर्ष शासन गर्यो, खै त अङ्ग्रेज रोइरहेछ अझै, सबै क्रिस्चियन भइसक्नु पर्ने होइन, मुसलमान आएर त्यत्रो 700 वर्षमा सबै मुस्लिम हुनुपर्ने होइन।
अब यो
अब तपाईँको त्यो बुद्धिज्ममा त्यतिखेर त त्यो बेलामा बुद्ध पछि आएको होइन, लगातार चाहिँ धेरै ठाउँमा बुद्धिज्मले हिन्दूको अगाडिको हिन्दू त वैदिक खालको थियो, त्यसलाई त्यहाँ ढाल्दै ढाल्दै गएको, लास्टमा बुद्धलाई पनि ढालिदियो।
हजुर
बुद्धिस्ट के भयो, त्यो बिहारमा गएर मुसलमान, टर्कीको मुसलमान कि कहाँको मुसलमान आएर ध्वस्त पारेर आगो लगाएको, 6 महिना आगो लगाएको त्यो लाइब्रेरी त्यस्तो छ तपाईँको त्यहाँ। तपाईँ बिहारको चाहिँ के भने युनिभर्सिटी के अरे नालन्दा, म त गएँ नि पोहोर। भने के बुझ्नुहोस् भने भारतको भूमिमा त्यो परायाहरू चिच्याउने छन्, धर्मनिरपेक्ष नाममा आफ्नै देशलाई जेसुकै होस् भन्ने, त्यहाँ पनि त्यस्तै छ नेपाल जस्तो, त्यसैको हावा यहाँ लागेको। त्यस कारण त्यो भए पनि त रहेन नि त। अब हो नेपाल त्यस्तै हो, ठिक छ, 20 वर्ष राजा रहेन, राजा होला, यही राजा होला नहोला, बेलायतमा पनि राजा अर्कै आएको हो, स्पेनको राजा अर्कै हो, नेदरल्यान्डको राजा अर्कै हो, पहिलाको राजा थोरै हो, त्यो वंशको त्यो राजै छैन त्यहाँ कहीँ पनि अहिले। नेपालमा होला नहोला, तर राजाको विपरीत व्यवस्था टिक्दैन।
नेपालमा
किनभने अहिले अब थाहा छैन मेरो जीवनकालमा होला नहोला, तर तपाईँहरूले त्यो कल्पना नगर्नुहोस्। यहाँ त्यो होस्टाइल हुन्छ के हाम्रो कल्चर, इतिहास, हाम्रो सोच प्रणाली, जाति। हिजो जाति हाम्रो ताकत थियो, हिजो धर्म हाम्रो ताकत थियो।
कस्तो महत्त्वपूर्ण कुरा
कतिखेर ताकत थियो भने सर्व जाति समन्वय हुन्थ्यो, सहयोग हुन्थ्यो, कोअपरेसन ताकत थियो, धर्म सबै धर्मको सम्मान हुन्थ्यो, ताकत थियो। अहिले जाति जाति झगडा गर्छ, यही चाहिँ अभिशाप भयो। धर्म धर्म हल्ला गरेर यही अभिशाप भयो। राजा र जनता मिलेर बस्थे। राजाले कुन घरमा आज धुवाँ बोलेको छैन भने नखाइकन यहाँको सिद्धि नरसिंह पाटनको सुन्नु न, त्यो जनक राजा आफू पनि आज खाना पाएको छैन भनेको दिन भोकै बस्थे। त्यस्तो राजा भएको परम्परा अहिले कुनै युरोप अमेरिकाको राजा होइन।
पक्कै पनि भीम सर, यो मध्यरातमा यो पत्रकार, विवादित पत्रकार भन्छु म उनलाई, उनी सदा सर्वदा सधैँ जस्तो मिडियामा छाइराख्ने विवादितै पत्रकार भने मैले आज यसलाई यसै गरी लिउँ, किनभने अन्य पत्रकारभन्दा उनी फरक शैलीका कन्टेन्टहरू गर्छन्। उनका नाममा तपाईँको सिसा कार्कीदेखि धेरै महिलाहरूलाई हरासमेन्ट गरेर मर्डरसम्म बनाएको भन्नेसम्म आरोपहरू सुनिन्छन्। उनलाई हिजो बेलुका प्रहरीले एक्कासी पक्राउ गरेको छ। अब पक्ष विपक्षको आफ्नै आलोचना छ, माइतीघरमा आन्दोलन पनि अहिले सुरु भएको छ। यो पक्राउलाई यहाँले कसरी लिनुभएको छ?
निरन्तर रूपमा महिलाप्रतिको समाचारलाई हाइलाइट गरेर हिँड्ने नै हो। हाम्रो सोसाइटीमा महिला कति भर्नरेबल छ भन्ने कुरा, महिलालाई हामीले अधिकार भन्यो, के भन्यो के भन्यो, महिलालाई छुँदा हजारचोटि सोच्नुपर्छ। किनभने उसको एक इज्जत गएपछि उसको आन्तरिक कुरा यताउता कुरामा पनि धेरै हामीले चासो देखाउन थाल्यौँ भने उसको जीवनको सवाल उठ्छ। अहिले पनि केस दुईवटा हो, उपसभामुख त पावरमै छन् होइन, अर्को पनि त्यस्तै आएको छ। अहिले त्यो के दिपिका हो कि के सिंह भन्नेको जाहेरी छ, त्यो जाहेरी के छ, गोपनीयता भङ्ग छ। अर्काको कोठा बेडरुममा गएर अथवा कहीँ बसेछ, कोही बसेछ, दुईवटा एडल्ट बसेछ, कानुनले केही अपराध होइन त्यो, तर अपराध त्यतिखेर हो जतिखेर तपाईँले त्यो गोपनीयता बाहिर लिएर न्युज बनाउनु, त्यो चाहिँ अपराधै हुन्छ। फेरि अपराध दुईवटा एडल्ट बसेर जेसुकै गरेर त्यो अपराध हुँदैन, स्वेच्छा कुरा हो, बुझ्नु पऱ्यो नि। अनि नेता भनेपछि छोड्ने, पत्रकार भनेपछि छोड्ने, अरू छोड्ने, अरूले समात्ने भन्ने हुन्छ। त्यो तपाईँले गरे भए तपाईँ के हुन्थ्यो? तपाईँ त पनि पत्रकार हो, मैले गरे भए के हुन्थ्यो? क्वेसन हुन्छ, अरूले मलाई नि गाली गर्छ। हो, यो सबै कुरा अब एउटा के हेर्नुपर्छ भने देश कस्तो छ।
यस्तो सिनियर पत्रकारहरूले विकृत पत्रकारिता किन गर्ने?
सिनियर फिनियर होइन, बुढा भए के को सिनियर, कसले त सिनियर मान्दैछ, मान्नु पऱ्यो नि सिनियर। बुढा भए, आउटडेटेड भए, अब हिजोको जस्तो नारी कमजोर छैन कि कुनै कुरा लुकाएर बस्छ। सो what, तँलाई के मतलब
एकै प्रकारको प्रवृत्तिको घटना बारम्बार दोहोरिन्छ, उनको पक्षमा पनि आन्दोलन भइरहेछ।
भारत होइन। हेर्नुहोस्, त्यो मात्र होइन, हरेक हाई प्रोफाइलको मान्छेहरूलाई उसले केही नभए फोटो खिच्यो भने फोटो हालिदिन्छ। केही छैन, तपाईँ मेरो भेट भइरहेको छ कुनै दिन कुनै थाहा छैन।
त्यो पत्रकारिता हो कि त्यसमा बार्गेनिङ पनि छ?
अब त्यो नभएकोमा आरोप कसैलाई लगाउँ, तर यो घटना जुन हो नि, यसमा मात्रै कुरा गर्न चाहन्छु। यो घटनामा जारी परेको छ, जारीमा त कारवाही गर्नु पर्यो। त्यसपछि को कोलाई के के कसो कसो आजसम्म भन्ने धेरैले चाहिँ नि बोल्न नसकेको के भने पोलिटिकल प्रोटेक्सन छ नि त। आजसम्म पोलिटिकल प्रोटेक्सन भएको हो नि, पोलिटिकल प्रोटेक्सन अहिले होइन है। फेरि अब चाहिँ नि कारवाही गर्न चाह्यो भने प्रमाण भेटिन्छ, भेटिन्छ, अदालत छ, स्वतन्त्र रूपमा छ। अब तपाईँ त्यो सबै कुरा चाहिँ नि मलाई के लाग्छ भने यसलाई पनि तपाईँ हामीले
तर यस्तो छ नि त, अब रासोपा सांसदको नाम मुछेपछि अनि अब सभामुखको मुछेपछि मात्रै भयो भन्ने पनि कुरा छ फेरि।
होइन, उजुरी जाहेरी दिएपछि हुन्छ नि,
ए
जाहेरी दिएपछि त जोसुकै होस् हुनु पर्यो। सत्तामा बसेर जोगाउन त अहिले सत्ताले त जोगाउनुपट्टि लागेको छैन नि त, पहिला त जोगाएकै छ नि। त मुद्दाहरू किन मैले रामले भने त्यता जता जाहेरी गए पनि पुलिसले गर्न सकेन कि गृहमन्त्रीले नगर भनेपछि के गर्ने? जाहेरी भएपछि अब गृहमन्त्रीलाई सोध्छ नि राजनीतिक व्यक्तित्वहरूलाई, पत्रकार हो, पत्रकारको ठुलो सङ्गठन छ, विश्वव्यापी जर्नलिस्टको सङ्गठन छ, अब त उठ्छ नि। अहिले भर्खरै प्रचण्डले त्यसको भर्त्सना गरेर पोस्ट गरेका छन् आज, छोड भनेर निशर्त, त्यो गर्छ नि। राजनीति कहाँ यो तपाईँले चाहिँ नि यहाँ नेपालमा यो व्यवसाय विशुद्ध व्यवसाय गरेर बसेको छ, सबै राजनीति गरेर बसेको छ नि। त्यस कारण राजनीति पछाडि ब्याकअप छ, त्यस कारण यो सबै कुरा भइरहेको छ। होइन भने सामान्य रूपमा के गाह्रो छ फेस गर्न, होइन भने होइन भन्छ। पत्रकारले प्रेस काउन्सिल छ भनेर सात कुन माफ हुने
नै जुन स्टेप अहिले सरकारले चालेछ उनको पक्राउलाई अहिले हजुरले सामान्य रूपले लिनुभएको छ, प्रक्रिया अनुसारकै हो।
सामान्य लिन्छु, प्रक्रिया चाहिँ जान्छ हो। भएन भने छोडिदिइहाल्छ अदालतले, भए मुद्दा लडिहाल्नुहुन्छ, मुद्दा पहिला पनि लडिरहेकै हुन् होइन।
हुन्छ भीम।
यो कुनैलाई हामीले, तर कुनै मान्छेलाई छुनै हुँदैन, कुनै मान्छेलाई न्याक्नुपर्छ भन्ने भाषै जुन छ नि त्यसको म विरोधी हो।
तर पत्रकारितामा यस्तो भन्दो रहेछ नि, यहाँ त अब पूर्व सचिव हुनुहुन्छ, कानुनका ज्ञाता हुनुहुन्छ, धेरै कुरा भोग्नु भएको छ। प्रहरीहरूभन्दा पनि पक्का एभिडेन्स हुनुपर्छ अरे क्या पत्रकारसँग।
त्यस्तो हुँदैन, त्यस्तो जरुरी छैन। मुद्दा चलिसकेपछि त तपाईँले डिफेन्ड गर्नलाई आफैलाई चाहियो। चार्ज लगाएको तपाईँले सत्य हो भने पनि तपाईँ सत्य छाप्न मिल्दैन के। पत्रकार भनेको सत्य मात्रै बाहिर ल्याउने चिज होइन। तपाईँ पनि नागरिक हो, तपाईँलाई पनि कानुन लाग्छ, तपाईँलाई ठिक छ प्रेस काउन्सिलले तपाईँलाई दिएला अर्को कानुन लाग्छ नि, फौजदारी कानुन त लाग्छ नि त। आजसम्म के भन्यो भने पत्रकारले जे लेखे पनि काउन्सिल त को हो र? काउन्सिलमा त सब पोलिटिकल नियुक्ति हो होइन। त्यसैले मैले नेपालमा सबभन्दा उद्दण्ड पत्रकारिताको लागि प्रश्रय दिने काउन्सिल, त्यो प्रेस काउन्सिल, त्यसलाई खारिज गर्नुपर्छ भनेको छु मैले। यो मेडिकल काउन्सिल त्यस्तै छ, आफ्नो काम गर्दैन, सब राजनीति गरेर हिँड्छन् होइन।
सबै
अब त्यसै गरेर किन सब दलको भाती सङ्गठन बनाएर हिँडेपछि हामी के यो त अहिले उत्पादित वस्तु हो नि, रिजल्ट हो नि। यो अहिले 3.5-4 दशक तपाईँले सबै राज्यका सबै अङ्गलाई, व्यवसायलाई तपाईँ राजनीतिकरण गरिदिएपछि अब हामीलाई गाह्रो के भने के सत्य के गर्ने, तपाईँको पछाडि आवाज छ, सङ्गठित फोर्स छ, त्यस कारण हामी न्याय भन्नै सकेनौँ। न्याय हुँदैन भनेको कारण के भन्छ, जब राजनीति तपाईँ छिराउनुहुन्छ जेमा पनि यहाँ न्याय भन्ने कुरा बहुतै रेयर हुन्छ। अब तपाईँले कहाँ लगाएर फसाउनुहुन्छ भने पुलिसलाई फसाउनुहुन्छ, न्यायाधीशलाई फसाउनुहुन्छ। यो के हो? न्यायाधीशले एउटा एउटा फैसला त गर्ला, पुलिसले एउटा एउटा त गर्नै पर्छ। त्यो त्यसैको लागि राखेको राज्यले पालेर लाख लाख पुलिस किन राखेको? सबभन्दा मान्यज्यू भनेको न्यायाधीश किन राखेको? मान्य हो, जिल्लाको न्यायाधीश पनि मान्य हो। अहिले सबभन्दा धेरै तलब उसैले खान्छ।
हो, सेक्युरिटी सुरक्षा सबै हुँदो रहेछ, बडीगार्ड हुँदो रहेछ।
अनि त्यो दिँदा पनि तपाईँले काम गर्नुहुन्न भने सही ढङ्गले देश किन बिग्रियो त? मान्यले किन फैसला चाँडो गर्दैन? फैसला गरे पनि किन फैसला लेख्नलाई 6 महिना लगाइदिन्छ? 3 वर्षसम्म लागेको छ सर्वोच्चकै। किन फैसला गरेको गर्नुभन्दा अगाडि त्यही नै फैसला लेख्नुहुन्न? है सबै कुरा हेर्नु, बिग्रिँदाखेरि एक ठाउँबाट बिग्रिन्न, धेरै कुरा बिग्रेछ। अहिले तपाईँले के हेर्नुभयो, तपाईँ कोलाप्स भएर हस्पिटलाइज भएको हो, तर उसले के भन्छ, मुटु पनि खत्तम छ, कलेजो पनि खत्तम छ, ब्लड प्रेसर पनि छ, सुगर पनि छ, किडनी पनि फेल छ, आँखा पनि त्यहाँ खाइदिइसक्यो, दाँत पनि खत्तम छ, कान पनि सुन्दैन। अब तपाईँ डाक्टरले गर्ने के त? मल्टिपल अर्ग्यान फेलियर भन्छ यसलाई अङ्ग्रेजीमा। होल बडी तपाईँको फेल छ, अब तपाईँलाई के गर्नु? मर्नु चाहिँ मर्नुहुन्न। अनि मान्छेले मरेको र बाँचेको मान्छेलाई अरू परकोलाई के छ कि आफ्नो परिवारलाई त्यसलाई बाहेक त मरेर बाँचेको मरे तुल्य छ नि परिवारको निम्ति त। तर अरूको लागि त के त बाँचेछ, मरे त छैन। बाँच्नु नै ठुलो कुरा भयो। बाँचेर भनौँ न, जेनजी आन्दोलन भन्नुहोस्, अरू आन्दोलन भन्नुहोस्, बाँचेर जिन्दगीभरि मृत्यु तुल्य छैन तपाईँको अपाङ्ग भएर बसेका छन्। त्यो बाँच्नु बरु मरेको भए ठिक हुन्थ्यो।
हुन्छ भीम सर, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपालमा।